नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी ट्रेड टावरको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। ट्रेड टावरले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा अहिलेसम्म कति आवेदन परेको छ अथवा यस कम्पनीको आइपिओमा अझै कति आवेदन पर्ने सम्भावना रहेको छ, तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता पाउने कतिको सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ट्रेड टावर लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 39,71,693 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10% हुन आउने 3,97,169.30 किता आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 3,97,169.30 किता वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले 10 कितादेखि 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने यदि तपाईले अझै पनि यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छैन भने तपाईले वैशाख 22 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। तपाईले ट्रेड टावर लिमिटेडको वैदेशिक कोटाबाट आवेदन दिनको लागि भने तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। ट्रेड टावर लिमिटेडले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा आजको दिनसम्म 49,792 जनाले 10,93,980 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 2.75 गुणाले बढी आवेदन परेको छ। यस कम्पनीको आवेदन दिने मिति अझै पनि बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा निकै धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट जति पनि आवेदन परे पनि यस कम्पनीको आइपिओ भने 10 किताका दरले बाँडफाँड गरिनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट 39,716 जनाले चाहिँ 10 किताका दरले आइपिओ हात पार्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। अब ट्रेड टावरले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि ट्रेड टावर लिमिटेडले आइपिओ बिक्री खुल्ला गर्नेछ र सर्वसाधारणको तर्फबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ।